आदरणीय दर्शकहरू नमस्कार छ। हामीसँग हुनुहुन्छ युवा नेता हुनुहुन्छ, युवा हुनुहुन्छ किशोर नेपाली। उहाँसँग आज हामी समसामयिक विषयमा कुराकानी गर्नेछौँ। यो देशमा के भएछ भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। विशेष गरेर आशिका तामाङलाई बोलेकै भरमा उनीलाई चाहिँ अभद्र व्यवहार गरेको भनेर चाहिँ उहाँलाई मुद्दा लगाइएको छ अनि उनलाई थुनिएको छ। यिनै विषयमा, समसामयिक विषयमा उहाँ पनि युवा हुनुहुन्छ, यिनै विषयमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार
सर। तपाईँ अब देशको विषयमा गीत गाउनुहुन्छ, तपाईँ एउटा गायक पनि, युवा पनि, अब बोलेकै भरमा चाहिँ हेर्नुहोस् त थुनियो।
थुन्नलाई यस्तो छ, थुन्नलाई बोलेकै भरमा थुनियो। तपाईँले सन्दर्भ जोडिसक्नुभयो अब युवा गायक भनेर। मैले पनि धेरै कुरा बोलिसकेको छु। जसले देशका लागि बोल्छ उसलाई यो देशले रुचाउँदैन, त्यो हामीले हिजोका दिनबाट आज र भोलि पनि देख्ने नै छौँ।
हजुर। देशले रुचाउँछ कि यहाँका नेताहरूले चाहिँ, यहाँका चाहिँ सिस्टमले रुचाउँदैन?
व्यक्ति सोच जब हाबी हुन्छ त्यहाँ चाहिँ प्रगति विकासका लागि जो जुर्मुराउँछ, जो उठ्छ उसलाई चाहिँ रोक्ने कदम अवश्य यहाँ भइरहेको हुन्छ होइन। अब मैले पनि तपाईँले अघि भने जसरी नै धेरै अब यो विकास हुनुपर्छ, देश बन्नुपर्छ होइन, व्यक्तिले मात्रै हुँदैन, व्यक्ति सोचले हुँदैन। विकास हुनका लागि समग्र सम्पूर्ण मिलेर एउटा चाहिँ संविधान कोरेका छन्, त्यसमा रहेर एउटा चाहिँ होइन हामी समग्र मिलमिलाप भएर चाहिँ विकास गर्नुपर्छ भनिरहँदा अब कलाकारिताको पाटाबाट मैले धेरै सचेत गराएँ। त्यो गराइरहँदा मलाई पनि धम्कीहरू आएका थिए। मलाई पनि चाहिँ तैँले यस्तो के गरिस्, तैँले बोल्न नहुने कुरा बोलिस्, तैँले गर्न नहुने गरिस् भनेर ठुलै अपराध गरे जस्तो चाहिँ मलाई पनि धाक धम्कीहरू आएका थिए।
मान्छे मारे जस्तै गरेर आएर चाहिँ तपाईँले छोप्न आए।
आए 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 मजाले।
आशिका जिल्ला पनि छोपियो, हेर्नुहोस् उहाँलाई समातेर हालियो।
हो हो, उहाँले सही नै बोल्नु भयो भने त, बोल्न त उहाँले सही नै बोल्नु भयो भने त होइन, किन भन्दा हो ठिक थियो।
उहाँको उठान मुद्दा त ठिक थियो नि।
उहाँको बोल्ने शैलीमा नजाउँ न, उठाउनु भएको मुद्दाहरू त उहाँले विषयहरू त राम्रै थियो, सही नै थियो नि त होइन। किनकि त्यो विषयमा त उहाँले मात्र नभएर सम्बन्धित निकायहरूले त हाम्रो चाहिँ के गर्नु
ओहो, कम्तीमा उनले त चोर बिरालाई घन्टी चाहिँ झुन्ड्याइदिन् होइन, यो त चोर रहेछ थाहा त भयो त जनतालाई।
हो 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 हो, त्यो विषयमा के हो भन्दाखेरि मैले त्यहीँ जोड्दै थिएँ। जस्तै विषय सही उठाउनु भएको हो, बोल्ने शैली अथवा व्यवहारमा नजाउँ कि विषय चाहिँ उठाइसकेपछि त सम्बन्धित निकायले त त्यसको त रुजु गर्नु पर्यो, त्यसलाई चाहिँ के हो, सत्य हो या गलत हो होइन के हो भन्ने कुरा त उहाँले त अगाडि बढेर हेर्नु पर्यो नि त।
ओहो हो हो।
तर के छ त, आम एउटा नागरिकले बोल्न पाउनु पर्ने कर्तव्य पनि हनन भएको छ कि होइन। त्यसैले त मैले एउटा गीत अहिले भर्खरै कोरेको छु होइन।
सुनाउनु सर के छ?
यता पनि लुट्टै लुट्टा उता लुट्टै लुट्टा, यता पनि लुट्टै लुट्टा उता लुट्टै लुट्टा, देशै लुट्ने लुट्टुवालाई कति दिन्छौ छुट, उठ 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 युवाहरू उठ, उठ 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 युवाहरू उठ। हो, आशिका तामाङ जस्तै अनेक गाउँमा थन्किएका, बजारमा थन्किएका, यो देशभित्रका कुना कन्तरामा थन्किएका युवाहरू अब देश विकास गाउँ विकासका लागि उठ्न आवश्यकता छ जस्तो लाग्छ। त्यही भएर आशिकाजीलाई पनि त्यसरी चाहिँ गर्दनमा झ्याक्ने गरेर गर्दनमा समाते जसरी त्यसरी चाहिँ एउटा युवाको जोस जागरलाई चाहिँ दबाउने काम गर्नु हुँदैन यो सरकारले।
हजुर। उनले जति विषय उठान गरेकी थिइन् होइन, उनले जुन एयरपोर्टमा बढी लिएको कर विषयमा भनौँ कि वा अरू ठाउँमा भएको जुन चाहिँ अहिले पशुपति विकास कोषमा भएको अन्यायको विरुद्धमा उनले बोल्दाखेरि चाहिँ त्यही प्रशासनले, त्यही समितिले चाहिँ उनलाई चाहिँ मुद्दा हाल्यो र अहिले चाहिँ उनी चाहिँ रोइ कराई गरिरहेका छन् होइन। अनि उता तपाईँको चाहिँ भक्तपुरको जुन उनले चाहिँ टिकटको विषयमा पुल तरेको पनि 20 रुपियाँ लिने होइन, लोकतन्त्र भन्दा यही हो त भन्दाखेरि त्यहाँ पनि अभद्र व्यवहार भएको भनेर चाहिँ मुद्दा हालेको भनेर आइरहेछ होइन।
हो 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 हो
यस्तो चाहिँ अझ अन्याय भयो, आवाज उठाउँदा भोइस रेज गर्दा पनि त यहाँ त जेल जानुपर्ने अवस्था रहेछ।
हो, यहाँ के छ भन्दाखेरि यहीँनिर गलत भइरहेछ कि हाम्रो यो सम्बन्धित निकायमा हुनुभएका प्रतिनिधिहरूले आफ्नो काम कर्तव्यलाई, आफ्नो काम कर्तव्य के हो भनेर सही ढङ्गले पहिचान नगर्दाखेरि उहाँलाई मैले कहाँनिर के गर्नुपर्ने हो भनेर पार्टीगत स्वार्थबाट, व्यक्तिगत स्वार्थबाट थोरै माथि बसेर हेऱ्यो भने यहाँ त नीति नियमहरू सबै राम्रो छ नि त। यो नीति नियमहरू त सबैका लागि कानुनहरू राम्रो कोरिदिएको छ कि, तर त्यो कानुन रेखा र संविधानभित्रको चाहिँ नीति नियम होइन धारा बफधारा अनुसार चाहिँ उहाँ चल्न सक्नु भएको छैन प्रतिनिधिहरू। जस्तै कुरा आयो करहरूका होइन, यहाँ कर कहाँनिर तोक्ने, कसरी तोक्ने, होइन, कुन कुन विषयमा तोक्दा ठिक हो, कुन कुन विषयमा चाहिँ कर लिएर स्थानीय निकायहरूले, स्थानीय तहहरूले, पालिकाहरूले अथवा चाहिँ कुन कुन संस्थाले चाहिँ आम्दानी कसरी गर्ने भन्ने कुरा त उनीहरूलाई थाहा हुनु पर्छ नि त। सचेत नागरिकले त गएर दैलो दैलो ढकढकाउँछ नि त।
हजुर।
बोल्ने अधिकार त लोकतन्त्रमा के हो त? बोल्ने अधिकार यही होइन। बोल्ने अधिकार चाहिँ आम नागरिकको हरेक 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 दैलो दैलोमा दिएको सरकारले यही होइन र? अनि बोल्दाखेरि आज किन मुख थुन्दिने त? यसको लागि त घोर विरोध हुनैपर्छ, पब्लिकले त गरिहाल्छ नि।
पब्लिक त गरिरहेको छ। अनि उनी चाहिँ दुईवटा बच्चा उनको रहेछ होइन, उनको बच्चालाई फेरि एउटा चाहिँ नेपाली नआउने, इङ्ग्लिस पनि नआउने होइन, अब एउटा अब त्यो भाषै नबुझ्ने आमाभित्र हेर्नु त एउटा व्यावहारिक रूपमा एउटा चाहिँ मानवले गर्ने व्यवहार पनि चाहिँ भएको देखिन्न सर।
हो, अब यहाँ चाहिँ मैले उहाँको बच्चाको बारेमा चाहिँ ठ्याक्क मलाई चाहिँ त्यो विज्ञ छैन, म उहाँको बारेमा त्यो बच्चाको बारेमा चाहिँ मलाई जानकार छैन।
उहाँको चाहिँ एउटा बाबु चाहिँ जर्मन मात्र बोल्छ,
तर यहाँ कुरा हो, तर यहाँ के छ भन्दाखेरि जस्तै मानौँ अहिले विभिन्न विभिन्न पार्टीका नेताहरू होइन, यो ऊ नभनौँ, हरेक पार्टीका नेताहरू कुनै न कुनै काण्डमा मुछिएका छन्, अपराधी पनि भएका छन् र चाहिँ ठुला ठुला छोड्नै नहुने होइन, जेलै हाल्नुपर्नेलाई पनि अब चाहिँ विभिन्न बहानाबाजी गरेर चाहिँ अब धरौटीमा चाहिँ छुट्याएको अवस्था छ नि त होइन।
जघन्य अपराध गरेकाहरू
मजाले चाहिँ धरौटी बुझाएको छ, करोड करोड बुझाएको छ, 60-65 लाख बुझाएको छ होइन, करोड अर्ब कति हो कति छोडिदिउँ न पैसा त, उनीहरूलाई कहाँबाट आएको भन्ने थाहा छैन, अरूलाई थाहा छैन, उनीहरूले चाहिँ मजाले तिरेका छन्। त्यस्ता कुरालाई चाहिँ के छ त, मुक्ति दिएका छन्। जब एउटा आशिका तामाङ यो देशको चाहिँ एउटा कुरा उठाएको महिला त हो नि, हिजोका दिनमा कलाकार विधाबाट आएको मान्छे हो होइन, आफ्नो स्ट्रगल गरेर देश छोडेर विदेशमा केही समय बिताएको हो र आएर फेरि देशकै माया, देशको माटोलाई माया ममता पोख्नका लागि यहाँ भएका अलिकति ठुलो विषय पनि होइन कि त्यो सामान्य विषय हो कि, सामान्य विषय उठाइरहँदा हो होइन नि,
हो। सिडिओले हेर्नुपर्ने विषय हो यो। अभद्र व्यवहार भनेको त यो केसै चलाउनु पर्ने विषय होइन।
हो
सिडिओले सामान्य छलफल गराएर एकअर्कालाई क्षमा दिएर ल भइगयो नि त, यस्तै त हो नि भने चाहिँ मिलाउनु पर्ने कुरा हो त।
हो हो, यो मिलाउने मेलमिलाप हुन्छ नि, हो हो
अदालतै नपुग्नु पनि, अदालतमा गेटमै नपुग्नु, उनलाई त हत्केरी लगाएको देखियो, उनले त ठुलै अपराध गरिन्, मान्छे नै मारिन् होइन, ज्यान मारै हुन् भनेर उनको हत्केरी लगाएको अहिले त भाइरल भइरहेछ पोस्ट।
हो हो हो। यहाँ चाहिँ के छ भन्दा सिडिओसम्म पुग्नुपर्ने केस होइन, यो भनेको नर्मल कुराहरू, जस्तै सिडिओ भनेको जिल्ला अथवा उसको अभिभावकको हिसाबमा आफ्ना बच्चा बच्चीले कहिलेकाहीँ झगडा गर्यो भने मिलाउने काम हो नि त।
हो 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 हो।
यो केस ठ्याक्कै त्यही हो। हामी अब सबै जनताहरूले बुझ्ने भाषामा बोल्नुपर्दा ठ्याक्क एउटा बाबा अथवा एउटा आमाले चाहिँ छोराछोरीले केही गल्ती गरे, चाहेर जानेर गरे वा नजानेर गरे वा सही पनि हुनसक्छ, अथवा कसैले चाहिँ के गरे गल्ती गरेको भनेर दोष लगाइदिए होइन, त्यो छलफल गरेर उहाँलाई चाहिँ अब छोड्नु पर्ने कुरा हो। तर हतगढीको कुराहरूमा होइन, हतगढीको कुराहरूमा अब मान्छेले अरू बोलेका कुराहरूमा सबैभन्दा कुरा के छ भन्दाखेरि आफू कहाँनिरबाट मैले के कदम चाल्ने हो भनेर त्यो सम्बन्धित निकायलाई पनि के ठोस चाहिँ त्यो आफूले तोकेका कुराहरूमा गर्न नसक्ने माथिका निर्देशनहरू छ नि, जुन माथि चाहिँ अब विभिन्न भनौँ होइन, अब त्योभन्दा माथिल्ला पदका होइन निर्देशन आइसकेपछि त्यो गलतलाई पनि स्वीकार्ने बानी गलत छ कि हाम्रो देशमा होइन, त्यो गर्नै नहुने कुरा गरिदिन्छन् होइन, भित्र राख्नै नहुने, 24 घन्टामा के पनि राख्न नहुने, केरकार गरेर छोड्नुपर्ने होइन, त्यस्ता कुराहरूलाई अब कति दिन राख्ने हो त, त्यो त गलत हो नि त। रह्यो कुरा हो, त्यो एकदम दुरुपयोग, शक्तिको दुरुपयोग छ।
शक्तिको दुरुपयोग गरेछन् सर।
रह्यो कुरा अघि तपाईँले भन्नुभयो बच्चाको कुरा होइन, हो बच्चाको कुरा तपाईँले नेपाली पनि राम्रोसँग नेपाली भाषा पनि बोल्न जान्दैन भन्ने कुरा भयो नि त होइन।
हो हो।
हिजोका दिनमा स्ट्रगलको हो, आशिका तामाङ स्ट्रगलको पिरियडमा अन्य देश जाँदाखेरि, देश छोडेर अन्य देश जाँदाखेरि होइन, त्यो नतिजा हुनसक्छ नेपाली भाषा बोल्न नसक्ने त्यो बच्चाको होइन, यहाँ नआइरहँदाखेरि। तर अहिले आइरहँदाखेरि बच्चा एउटा अभिभावक त बिन भएको छ नि त होइन, अभिभावक त बिन भएको त हाम्रो बाल अधिकार त त्यहाँ शोषण भएको छ, हनन भएको छ बाल अधिकारमाथि होइन। एउटा आमा त बच्चासँग त हुनुपर्छ नि त, कि त ठोस प्रमाण छ भने अपराध गरेको होइन, प्रमाण छ भने त्यो फरक कुराहरू छ
बिचरा आत्तिन त मलाई क्षमा दिनुहोस्, मलाई गल्ती गरेँ भनेपछि बिचराले उनले त गरेर त होइन स्वीकार गरिसकेन उनले, अदालतमै स्वीकार गरिसकिन्।
भनिसक्नु भयो त नि है। अब हो त्यति भइसके हो बोल्नलाई बोल्ने हो भने त हिजोका दिनमा काङ्ग्रेसका चाहिँ मेन मेन पदमा, मुख्य पदमा भएका मान्छेहरूले पनि मनपरी बोल्नु भएको छ होइन, एमालेकाले नि बोल्नु भएको छ, माओवादीले नि बोल्नु भएको छ, रासोपाकाले बोल्नु भएको छ। अब हिजोका दिनमा हुने त जति पनि छ यो पार्टीगत रूपमा होइन, सबैले बोल्नु भएको छ कि यहाँ कोही पनि चोखो छैन होइन, हुने नहुने यतिसम्म कि उहाँहरूले को बोलेको मात्र फुटेज हेर्ने हो भने अहिले चाहिँ सबैलाई कारवाही हुनुपर्छ।
हुने नहुने सबै बोलेछन्।
के कारवाहीमा हुनुपर्छ भन्दाखेरि चाहिँ जस्तै मानौँ कस्तोसम्म हुनुपर्छ भन्दा कि त गलत बोल्यो भनेर कारवाही हुनुपर्छ, अर्काको हक अधिकार अर्काको मानहानिको मुद्दा हो लाग्न सक्छ, होइन भने सही नै हो भनेर चाहिँ के गर्नुपर्छ, छानबिन गर्नुपर्छ के।
मानहानिको मुद्दा लाग्न सक्छ।
त्यो कुरामा चासै छैन होइन। यो देशमा यत्रो वर्ष चाहिँ शासन गरेका व्यक्तिहरूले बोलेको कुरामा चासै छैन। बिचरै सामान्य एउटा अभियान त कुनै पार्टीको लेबी लिएको छैन होइन, पार्टीको टिकट अब कार्यकर्ता होइन।
उनी यदि पार्टीको कार्यकर्ता तुरुन्तै छोडिदिइसक्थ्यो होइन, तर भुइँ मान्छेको आवाज, अन्यायमा परेका मान्छेको आवाज होइन, उनले उठाइन्, उनले त्यहाँ अलि प्रतिनिधित्व गरिन्, अलि उनीहरू चाहिँ त्यहाँ कडा रूपमा प्रस्तुत गरिन् होइन।
हो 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 पार्टीको हो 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 यो हो। यो के छ भन्दा एउटा सिम्पल कुरा हो कि कस्तो हो भन्दा बजारमा कम्पनीले कतिमा उत्पादन गर्छ, आम नागरिकले सबै कुराहरू कर जोडेर होइन, ट्याक्सहरू जोडेर कति रुपियाँमा पाउँछ र कति रुपियाँमा बेच्नुपर्ने हो भनेर त्यति सामान्य कुरा त तपाईँको त हरेक हरेक पालिकादेखि लिएर हरेक कर विभागहरूले अनुगमन गरे भइहाल्यो त होइन। यहाँ त पानीको आशिका तामाङको पनि अब पानीको कुराहरू, पानीको मूल्यमा अहिले चाहिँ कस्तोसम्म छ भन्दा एउटा कहीँ गयो भने हाँसो मजाकमा होस् या जेसुकै होस्, चाले पानीको 30 रुपियाँ लिएछ भने पनि कति महँगो लिएको, आशिका तामाङलाई बोलाइदिनु पर्छ क्या भन्ने खालको कि भनेको सामान्य कुरा उठाइरहँदा यहाँ जनताको प्यारो भएको छ कि मान्छे के जनतै हो भने आम नागरिक हो आशिका तामाङ पनि।
हो।
ए बाबा यस्तो सामान्य कुरा उठाइरहँदा जनताको प्यारो भइरहेछ भने सम्बन्धित निकायमा यति कुराहरूले होइन, यति कुराहरू आफ्नो आफ्नो हक अधिकारमा गर्न सक्ने कुराहरूलाई ध्यान दियो भने त त्यो नेतृत्व गर्ने मान्छे, त्यो कर्मचारी कति प्यारो हुन्छ। यति पनि चेतना छैन त।
यो अधिकारमा बसेको मान्छे कमन सेन्स पनि नभएको देखिन्छ कहिलेकाहीँ त सर।
हो हो हो। अब यस्तो छ, अधिकारमा भनेको त्यहाँ एउटा चाहिँ के छ, राजनीतिक दलको हुन्छ, अर्को ब्युरोक्रेसी कर्मचारी हुन्छ होइन। यो फेरि कतिपय कुराहरूमा कर्मचारी तन्त्र र यो राजनीतिको कुराहरू चाहिँ कहीँ मिली पनि हाल्छ, कहीँ विभाजन हुन्छ कि कहीँ चाहिँ विवाद हुन्छ कि होइन, मिल्दै मिल्दैन। अनि चाहिँ मिलेको खण्डमा थाहै नपाइकन यहाँ सेटिङ हुन्छ, अरबौँ रुपियाँको पनि सेटिङ हुन्छ होइन। नमिलेको खण्डमा उही पानीको पनि विवाद भएको कारण त्यस्तै त्यस्तै हो कि भन्न खोजेको त्यहाँ पनि कहीँ न कहीँ चुहाट त भएको छ नि त होइन। आफ्नो क्षेत्र अधिकारमा के कसरी जिम्मा लिने भन्ने कुरा त
तपाईँलाई के लाग्छ आशिकाजीलाई चाहिँ कसले चाहिँ यो यसरी चाहिँ उहाँलाई फसाए जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ नि। आशिका तामाङ अब यस्तो छ ठ्याक्कै, अब हामी पनि बिना तथ्य बिना प्रमाणसम्म बोल्न चाहिँ हुँदैन होइन। हामी पनि यही समाजको सचेत नागरिक हौँ।
हो।
तर जसले जति पनि अब मुद्दा हाल्नु भएको छ, जतिले जसले पनि होइन उहाँप्रति चाहिँ नराम्रो दृष्टिकोण हेर्नु भएको छ होइन, यति विधि गर्न चाहिँ एउटा चेली हो होइन, एउटा समाजको लागि राम्रो गर्छु भन्ने चेली हो। अब कतिपय कुराहरू सुधार्न छ भने सुधार्ने मौका दिनु पनि पर्छ के होइन। हिजोको दिनमा हामीले पनि त कस्ता कस्ता गीतहरूबाटै होइन डरलाग्दा डरलाग्दा शब्दहरू प्रयोग गरेर गीत गाएको अवस्था छ नि त होइन। हामीले पनि त गीतहरू मजाले गाएर चाहिँ त्यो के हो भन्दा त कि त सचेत भएर देखाइदिनु पर्यो नि त होइन। ती त म गलत हो भने यो विषय गलत हो है भनेर मलाई सत्य तथ्य प्रमाणसहित मलाई सरकारले दिनुपर्छ के। मैले कुनै विषयमा यो ल 10 अर्ब रुपियाँ 10 खर्ब रुपियाँ कुनै शीर्षकमा तिमीहरूले घोटाला गर्यौ भनिरहँदा मलाई जेल कोच्ने होइन कि, मलाई जेल कोच्ने होइन कि, सरकारको त्यो अभिभावक त हुँदै होइन, त्यो त केटाकेटी पनि भेडे पनि भइहाल्यो नि। मैले गल्ती गरेको छु भने उनीहरू त राम्रो बुझेको ठाउँमा रहेछ नि त, ल मैले नबुझेर बोलेँ होला होइन, उनीहरूले त मलाई के गर्नु पऱ्यो भन्दा त सम्झाइदिनु पऱ्यो कि, सत्य तथ्य प्रमाणका साथ सम्झाइदिनु पऱ्यो कि।
हजुर।
लगेर आफ्नो बल जबरजस्ती एउटा फोनको आधारमा इन्सपेक्टर एसपी डिएसपीलाई फोन गरेर ल र थुने हातगन्डी लगाएर त्यो हात घडी लगाएर त्यो पुलिसको भेनमा उस गरेर मात्रै हुने हो र? त्यो मान्छे झन् निर्दोष मान्छे, केही नबुझेको मान्छे भोलि जेल कारागार धाइरहँदाखेरि खुनखार भएर निस्किन बेर लाग्दैन नि। फेरि अपराधी हामी आम नागरिकबाट अपराधी हामीले आफैले पनि पैदा गर्ने काम गर्नु हुँदैन के। यो कुरा हो मैले भनेको चाहिँ।
अधिकारमा बसेकाहरूले यो प्रकार गर्दाखेरि अपराधी पनि निस्किन सक्छन्, त्यसको प्रतिशोधले
निस्किन सक्छन् नि, किन सक्दैनन्, निस्किन सक्दैनन् मान्छेले।
बेकारमा मलाई हत्केड लाग्यो, जेल हालियो।
अहिलेको टर्म एन्ड कन्डिसन कस्तो भएको छ थाहा छ? अहिलेको अब अधिकारकै कुरा कानुन सम्बन्धी आयो, कानुनका कुराहरूमा गरिरहँदा अहिले चाहिँ बालबालिकाहरू है, जस्तै मानौँ महिलाको हकमा धेरै कानुनहरू छ नि त होइन।
हजुर।
कानुनहरू भइरहँदाखेरि के छ त, एउटा बेला पुगेकै केटा भयो होइन, बेला पुगेको अनि अलिकति काँचो अब अथवा उमेर पुगेको या नपुगेको, उमेर नपुगेको त कुरा नगरौँ, उमेर पुगेकै चाहिँ तपाईँको महिलालाई अब एउटा केटाले बिहा गर्यो भने अब जबरजस्ती काहीँ झगडा भयो भने अथवा उसको केटीको चाहिँ बाबुआमाको चित्त बुझेन भने के त्यहाँ त के छ भन्दाखेरि चाहिँ सिधै अब बलात्कारको केस ठोकिदिन्छौँ कि होइन, ठोकिदिन्छ कि बिचरा त्यो केटाले केही गरेको छैन क्या, मन मिल्यो, लभ पऱ्यो होइन, बिहा गर्यो, बिहा गरेर चाहिँ केही समय बितायो, दुइटैको सहमति बितायो, अनि लास्टमा चाहिँ बाउआमाले चाहिँ केटाकेटीलाई फुर्काइदिए, केटीलाई फुर्काइदिए, त्यो केटा निर्दोष छ र पनि ज्यान के अरे जज केस जबरजस्ती कारण चाहिँ अब चाहिँ खेप्नुपर्छ क्या।
हजुर। हजुर।
त्यो 10 वर्ष, 8 वर्ष, 4 वर्ष, कति वर्ष हुन्छ कि त उसले पैसा खुवाएर सेटिङ गर्नु पर्यो, त्यो हैसियतको छैन भने के हुन्छ त, त्यो जब कारागारबाट मुक्त हुन्छ नि त्यसले के भन्छ थाहा छ, मैले कतिपय त्यस्ता सजाय भोगेका युवाहरूलाई उस गरेर उसको त भविष्य बर्बाद भयो नि, उसले भन्छ म 10 वर्ष बसेँ, अब जान्छु सिधै मैले उसलाई चाहिँ नराम्रो घटना, अप्रिय घटना घटाइदिन्छु, फेरि अर्को 10 वर्ष बस्छु भन्छ कि।
उसै गयो जिन्दगी, त्यसै गयो जिन्दगी।
यसै गयो जिन्दगी उसै गयो। हो, त्यही भएर महिलाले पनि आफ्ना छोराछोरीहरू, पुरुषले पनि आफ्नो छोराछोरीहरू होइन, सबै यो समाजका सचेत नागरिकहरूले कहाँनिर चाहिँ के कुरामा सतर्कता हुनुपर्छ है, कुन कुन केस हो भने यो चाहिँ कुरा बोल्न पायो भनेर जबरजस्ती जता पाए त्यतै बोल्नु पनि भएन क्या।
आशिकाजीले के गल्ती गर्नुभएको छ जस्तो लाग्छ तपाईँलाई?
होइन, यस्तो छ, आशिकाजीले चाहिँ गल्ती गर्नुभएको होइन, यो ठुलो केही पनि होइन, यो सामान्य कुराहरू हो कि होइन। हिजोका दिनमा दुर्गा प्रसाई पनि जानुभयो होइन, दुर्गा प्रसाईजी पनि त होइन बोलेकै भरमा जानुभएको हो नि त होइन।
प्रधानमन्त्रीलाई मैले चाहिँ नभएकै कुरा उहाँलाई आरोप लगाइयो होइन, यहाँ चाहिँ यत्रो चाहिँ लगानी गरेर चाहिँ यता कम्बोडियामा लगानी गर्छ भन्ने कारणले उनी त्यता पुगे।
हो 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 अब हो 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 उनी पुगे होइन, बोलेको भरमा हो। मैले भने व्यक्तिवादी सोच विचार भयो भने हुन त प्रधानमन्त्रीको हैसियतमा बस्नुभएको हुँदाखेरि होइन, अब आफ्नो आत्मसम्मानमा ठेस पुग्यो होला, उहाँको पनि त्यो लाग्यो होला, त्यो हिसाबले के कसरी गर्नुभयो उहाँको कुरा हो होइन।
तथ्य आधारित हुनु पर्यो।
तर बोलेकै भरमा जानुभएको होइन, उहाँले चाहिँ अब कतिपय कुराहरूमा त्यसरी गर्नुभयो र अलि अलि कति बोल्नुभयो र कति बोल्न पर्ने, बोल्न सक्ने, कति बोल्नुपर्ने हो या कति बोल्न नपर्ने हो कुरामा त्यो आफैले क्यालकुलेसन गर्नु भएन। तर आशिकाजीको कुरामा आउनुपर्दा होइन, फेरि आउनुपर्दा सामान्य विषय हो यो चाहिँ सम्बन्धित हो, यो चाहिँ सम्बन्धित निकायले किन त उहाँ चाहिँ एउटा उहाँ चाहिँ के भन्दा एउटा मिडियामा चाहिँ हरेक परिवर्तन चाहिँ मिडियालाई साथ सपोर्ट लिएर चाहिँ परिवर्तन गर्छु भनेर लाग्नु भएको हो होइन, सामान्य कुरा हो।
यो सामान्य विषय थियो नि त, यसलाई चाहिँ एउटा चाहिँ राष्ट्रिय इस्यु बनाइयो अहिले पछिल्लो समयमा।
यसलाई फेरि अझै धेरै फेरि मिडियाले पनि अझै धेरै गराइदिएको पनि हो होइन। अब मिडियाले पनि के भन्दा हिजोको दिनमा साथ पनि दियो, अहिले फेरि उहाँभित्र बसिसकेपछि मिडियाले अझै फेरि धेरै बढाइ चौडाइ पनि भयो। तर के हो भन्दा सम्बन्धित जसले जति जहाँ जुनसुकैबाट क्षेत्रबाट चाहिँ आशिकाजीको केस हेर्दै हुनुहुन्छ होइन, म एउटा यो देशको एउटा युवा हो होइन, सचेत युवा हो होइन, सचेत युवा हो, अरू कुरा छोडिदिनुहोस् न, सचेत युवा हो।
सचेत युवा।
मसँग सकारात्मक सोच पनि छ, मसँग नकारात्मक सोच पनि छ होइन, मसँग राम्रो गर्ने मान्छे पनि छन्, मसँग नराम्रै गर्ने मान्छे पनि छन् होइन। यो देशलाई बनाउने जिम्मा मेरो पनि हो होइन, यो देशलाई भत्काउने जिम्मा पनि हामी चाहिँ भोलि तपाईँहरूको व्यवहारले परिवर्तन हुन नपरोस् कि होइन। त्यही भएर आशिकाजीलाई यो सामान्य विषय भनेर छिट्टैभन्दा छिट्टै होइन, यो 24 घन्टैभित्र अब उहाँलाई चाहिँ उहाँको बच्चाको काखमा चाहिँ बच्चा उहाँको काखमा हुनुपर्छ, मेरो यो अनुरोध हो सम्पूर्णलाई होइन। सम्पूर्णले चाहिँ अब देशका
अब त्यसमा उनको अब यो मानव अधिकार, महिला अधिकार, बच्चाहरूको अधिकार, बाल अधिकार होइन, उनको बोल्ने अधिकार होइन खोसेको जस्तो लाग्छ, मौलिक अधिकारै उनको खोसेको जस्तो लाग्छ।
हो हो अब यो देशमा धेरै त महिलाको हकहितमा चाहिँ धेरै कानुनहरू बनेका छन् होइन, जसले जति अब मुद्दाहरू होइन जति जसले चाहिँ हाल्नुभएको छ, फेरि भोलि फेरि आशिकाजी निस्केर पनि उहाँलाई पनि हाल्न सक्नु होला होइन। यो कुरा बढाइरहँदाखेरि त यहाँ त ओहिरो तान्दा पहिरो खस्ने कुरा हो कि होइन।
फेरि नेपालमा एउटा मुद्दा चाहिँ 100वटा मुद्दा हालिँदैछ रविलाई जस्तै होइन, एउटामा हाल्यो, पोखरामा हालियो, यता बुटवलमा हालियो होइन, रूपन्देहीमा हालियो, काठमाडौँमा हाल्यो, वीरगन्जमा हालेर अब उहाँकै जिल्ला चाहिँ चितवनमा हालियो होइन, विभिन्न प्रकारले हालिँदैछ।
हो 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 हो
अब उहाँलाई पनि त्यस्तो छ, अब काठमाडौँ जिल्ला अदालत हालियो, अब यता फेरि उता भक्तपुर जानुपर्ने अवस्था हुन्छ होइन।
हो हो त्यही भएर आशिका हो रविजीको कुराहरू फरक छन् होइन। आशिकाजीको चाहिँ कुरा के हो भन्दाखेरि चाहिँ हामीले जति सक्दो छिटो सम्बन्धित निकायले चाहिँ उहाँलाई मुक्त गर्नुपर्छ। उहाँको धेरै धेरै उहाँलाई चाहिँ मानसिक टर्चर दिन हुँदैन। उहाँको कसुर के हो त होइन, सामान्य कुरा हो, केरमेट गरेर चाहिँ होइन थोरै चाहिँ अब सम्झाइ बुझाइ गरेर आगामी दिनमा यो तपाईँले मिडियामा आउँदाखेरि पनि आम नागरिक हो, तपाईँले यहाँसम्म गर्न पाउनुहुन्छ। यसपछिको काम तपाईँले विषयवस्तु उठाउँदाखेरि सम्बन्धित निकायसँग समन्वयन गरेर गर्नुहोस् भन्ने त भइहाल्यो त होइन, यहाँ त छ नि त।
हो। अब आशिकाजी जब निस्किनुहुन्छ नि, अब निस्किपछि अब उहाँको परिस्थिति कस्तो हुन्छ?
हो हो
फेरि त्यही हुन्छ कि वा अलि डिसिप्लिन गर्नुपर्ने हुन्छ कि वा अब यहाँबाट अब नेपाल यस्तै रहेछ, बरु जाउँ उतै, बरु वहीँ ठिक छ भन्ने हुन्छ कि के गर्नुहुन्छ होला उहाँले?
अब यस्तो छ, हो होइन होइन त्यो गर्न त्यस्तो गर्न हुँदैन। आज चाहिँ यो संजोगवश हामी होइन, हामी सचेत युवा भएको हिसाबले आशिकाजीको बारेमा बोल्न पाइयो होइन, किनभने हामीले त नजिकबाट त्यति नजिक म पनि छैन आशिकाजीसँग, तर एउटा कुरो के भन्दा अब एउटा कुरो के हो भन्दा तपाईँले अघि प्रश्न गरिसक्नुभयो, एउटा कुरो के हो भन्दा सुधार्ने पक्ष छ भने आम नागरिकले सुझाव दिइरहेको अवस्थालाई मनन गर्नुपर्छ।
ओहो। अन्याय भयो भनेर हामीले यो कुरा उठाइरहेछौँ।
आशिकाजी होस् या म होस् या यो देशको प्राइम मिनिस्टर होस् होइन, उहाँले चाहिँ सुधार्ने काम गर्नुपर्छ। तर त्यसरी चाहिँ शान्ति जब समाजमा केही गर्छु भनेर निस्किसकेको मान्छेलाई चोट लाग्छ कहिलेकाहीँ होइन, चाहेर होस् या जानमा होस् या अन्जानमा लाग्छ। त्यो कुराले देश छोड्ने होइन, त्यो कुराले यो पेसै छोड्ने, त्यो कुराले चाहिँ सचेत नागरिकबाट चाहिँ फेरि होइन गुमनाम नागरिक हुने, त्यो कदापि नगर्नुहोस्। आशिकाजीलाई मेरो शुभकामना छ, तपाईँ छिटोभन्दा छिटो चाहिँ निस्किनु पनि हुन्छ, छिटोभन्दा छिटो फेरि हामी तपाईँकै त्यही प्रस्तुति व्यवहार थोरै लचकिलो गर्दा अझै राम्रो, तर त्यही मुद्दा होइन, त्यही तपाईँको जोस जागर होइन तपाईँले देखाउन सक्नुहुन्छ। हामी पनि तपाईँको साथमा छौँ र सम्बन्धित निकायले म यो देशको नागरिक सचेत युवाको हितमा एउटा आधारमा टेकेर बोलिरहेको छु। आशिकाजीलाई त्यति धेरै अब त्यति ठुलो इस्यु गराउनु पर्ने आवश्यकता छैन। सम्पूर्णले चाहिँ अब यो सामान्य विषयवस्तु भनेर आफ्नै अभिभावक, आफ्नै छोराछोरी घरका सन्तान भनेर अभिभावक त सही निर्णय गरिदिनु हार्दिक अनुरोध गर्छु।
हस्, समयको लागि धेरै धन्यवाद, नमस्कार।
हस्, धन्यवाद, धन्यवाद।